चाहिँ तपाईँसँग गर्दा दाइ त्यो टाइमिङको सबैभन्दा त्यो च्यालेन्जिङ पार्ट तपाईँको खतरा तपाईँको छ नि, त्यो सेलेक्सन नहुने चाहिँ कुन पार्टतिर छ है?
सबभन्दा मैले बुझेको चाहिँ एरो सिलेक्सनै हो। एरो सिलेक्सनमा गाह्रो होइन।
कस्तो एरो भनेको दाइ?
एरो भनेको चाहिँ एकजना सिनियर अफिसर हुनुहुन्छ कि, उहाँले चाहिँ अब तपाईँको हामी 60 जना, गल्लाको 60 जनामा चाहिँ 12 जना देखि 14 जना, 15 जना उहाँले सेलेक्ट गर्नुहुन्छ।
ए। ओके।
त्यो फर्स्ट डेको हो।
फर्स्ट डेको कुरा नि।
त्यो चाहिँ हुन एकदम गाह्रो।
फर्स्ट डे नै गाह्रो।
60 डेमा, सरी, 60 जनामा 14-15 जनाभित्र पस्नु गाह्रो।
ए।
उहाँको विभिन्न किसिमको टेस्ट हुन्छ नि त, त्यसमा पस्नु गाह्रो। त्यसमा सेलेक्ट भइसकेपछि त्यहाँबाट तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्छ हरेक उसमा चाहिँ।
हरेक त्यो पार्टिसिपेट।
रनिङदेखि लिएर अब्स्टेकलदेखि लिएर विभिन्न किसिमको माइन्ड टेस्टदेखि लिएर इभन डक्टर चेकअपदेखि लिएर सबै भनौँ न, मेडिकल सबै।
मेडिकल तपाईँको डोकोमा राखेर त्यो रनिङ गराउने होइन?
सबै गर्न पाउँछ। गर्दाखेरि चाहिँ त्यो पाउनको लागि पनि त्यो 14 जनाभित्र पर्नु पऱ्यो क्या।
ए।
त्यो चाहिँ दुईपटक चाहिँ म परेन।
भनेपछि तपाईँको त्यो ट्रेनिङ गर्नुभन्दा अगाडि अथवा त्यो सेलेक्सन गर्नुभन्दा अगाडि नै सेलेक्सन गाह्रो थियो खास भने।
हो नि, हो हो।
ए ओके।
त्यो भइसकेपछि बल्ल तपाईँले हरेक उसमा चाहिँ कम्पिटिसन गर्न पाइयो। 14-15 जना तपाईँ सेलेक्ट भएपछि त्यहाँबाट चाहिँ तपाईँ रनिङदेखि लिएर सबै चाहिँ मासमा चाहिँ तपाईँको चाहिँ कम्पिटिसन गर्न पाइयो।
ओके। सबै कुरो भयो।
त्यस्तो हो।
ए ओके।
गर्दाखेरि चाहिँ त्यो मलाई चाहिँ ट्रेनिङको उसमा चाहिँ मेरो आमा हुनुहुन्थ्यो। आमाले चाहिँ म बिहानै 5 बजे उठेर म चाहिँ मेरो चित्रे गाउँ भनेको चाहिँ यस्तो भने अलिक भिरालो के, पहाड जस्तो पहाडमा के, सिधै गएर सिधै आउने।
पाहाडतिर।
म त खाली खुट्टै दौडिन्थेँ।
दाइ अहिले छ नि, म कुरा सोधेँ, तपाईँको पालामा तपाईँले यस्तो मिहिनेत गरेर तिनचोटि तपाईँ छ नि, तपाईँ चाहिँ अब आफै तपाईँ सायद अब साथीभाइ तपाईँ त्यहीँ गाउँमै हुर्केर तपाईँ चाहिँ रनिङ अब दुनियाँ तपाईँले ट्रेनिङ गर्नुभयो, जुन चाहिँ अहिले तपाईँको चाहिँ अब एकदम प्राइभेट तपाईँको पैसा तिरेर तपाईँको प्राइभेट इन्स्टिट्युटहरू छ होइन?
हो।
तपाईँको त्यो बेलाको र अहिलेको भिन्नता के छ त अहिले?
अहिले त पुरै यस्तो खालको तपाईँको यो त बिजनेस भइरहेछ अहिले त।
बिजनेस है?
पक्का बिजनेस। कति मान्छेले अब भनौँ न मजाले चाहिँ पैसा कमाइरहेछन् साँच्चै भन्यो भने। अब त्यो हुन त उनीहरूले राम्रो ट्रेनिङ फेसिलिटी उहाँले प्रोभाइड गर्नुभएको छ, त्यसमा नो डाउट। तयारीको लागि एकदम राम्रो छ। टु कम्पिटेटिभ पनि भयो अब त होइन। अहिले त गर्दाखेरि चाहिँ त्यो पक्षमा चाहिँ अब राम्रै छ, उहाँले कमाएको आफ्नो ठाउँमा छ, तर सबैजना चाहिँ तयारी हुन पायो।
ओके हो।
तयारी जो चाहिँ म गर्छु, म भर्ती हुन्छु भन्ने मान्छेले चाहिँ सबै अपर्च्युनिटी चाहिँ पाउने भयो क्या। र हाम्रो पालामा त्यस्तो चाहिँ त्यो थिएन।
थिएन।
जे जे छ तपाईँको, जे जे पढ्यो, जे जे आफ्नो नलेज जे छ आफ्नो, त्यही गएर चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको गर्नुपर्ने देखाउनु पर्ने थियो। अहिले चाहिँ नि इभन एभ्रिथिङ उनीहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर भनौँ न त्यो माइन्ड टेस्टको कुराहरू सबै कुरा चाहिँ उनीहरूले चाहिँ प्री नलेज चाहिँ हुने भयो उनीहरूलाई चाहिँ।
सबै सिकाउनु भयो। भनेपछि त्यो अगाडिको ट्रेनिङ जानुभन्दा अगाडि नै उनीहरूले नै लगभग लगभग धेरै कुरा सेलेक्सन त उनीहरूले गरिसकेको हुन्छ।
फुल्ली प्रिपेयर उनीहरू त्यस्तो त्यो खालको।
फुल प्रिपेयर भयो। ओके दाइ, जब तपाईँ सेलेक्सन भयो नि दाइ, अब तपाईँ तिनचोटि तपाईँ गर्नुभयो, सिलेक्सन भयो होइन, अनि त्यसपछि तपाईँ चाहिँ ब्रिटिस उता जानुभयो नि त, युकेमा जानुभयो, हङकङ भयो सुरुमा।
हङकङ। हङकङमा।
ओके, हङकङ जानुभयो। अनि त्यो हङकङमा तपाईँ जब ट्रेनिङ गर्दाखेरि दाइ, ट्रेनिङ गर्दाखेरि तपाईँलाई सबैभन्दा त्यो ट्रेनिङ गर्दा तपाईँको सबैभन्दा ट्रेनिङ गर्दा तपाईँको याद चाहिँ के आउँछ तपाईँलाई? सबैभन्दा ट्रेनिङ गर्दा तपाईँलाई के याद आउँछ तपाईँलाई?
ट्रेनिङ गर्दाखेरिमा टफ, एकदमै टफ। अहिले चाहिँ संसारमै हामीले कम्पेरिजन गऱ्यो भने ब्रिटिस आर्मीको ट्रेनिङ चाहिँ एउटा हार्डेस्ट ट्रेनिङ भनेर बुझिन्छ क्या ब्रिटिसको।
त्यहाँको चाहिँ ओके, ब्रिटिसको चाहिँ ए ब्रिटिस उमा सबै।
ब्रिटिसकोमा पनि ब्रिटिस आर्मीको, ब्रिटिस आर्मीकोमा पनि गोर्खालीको चाहिँ ट्रेनिङ चाहिँ अझै हार्ड हुने, त्यो खालको ट्रेनिङ हुन्थ्यो।
ओके ओके। ए
तर मैले चाहिँ एकदम छोटकारीमा भन्दाखेरिमा चाहिँ जति हार्ड ट्रेनिङ गरे पनि हामीले चाहिँ 3 वर्षमा, 2.5-3 वर्षमा छुट्टी पाउँथ्यो नि, त्यतिखेर हामी सब भुलिन्थ्यौँ।
दुई कति वर्ष? 2-3 वर्ष पाउँछ?
2.5-3 वर्षमा चाहिँ हामीले 4 to 6 मन्थको चाहिँ छुट्टी पाउँथ्यौँ। त्यो छुट्टी पाउँदाखेरि हामी त्यो दुःख सबै बिर्सिन्थ्यौँ फेरि।
ए त्यो ट्रेनिङ कति टाइम थियो तपाईँको?
त्यस्तो खालको चाहिँ
त्यो ट्रेनिङ गर्दा 9 महिना ट्रेनिङ।
9 महिना थियो त्यतिखेर। 9 महिना, 9 महिना ट्रेनिङ।
अनि 9 महिना ट्रेनिङ सकिने बित्तिकै अनि बिदा हुन्छ तपाईँको?
त्यहाँबाट फेरि पल्टन जाने।
ए
त्यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो जुन एलोकेट जुन पल्टनमा जाने भनेर जस्तो रेजिमेन्ट।
पल्टन भनेको के दाइ, घर कता जाने?
अब जस्तो म 6 गोर्खा राइफल, 6 गोर्खा रेजिमेन्टमा गएँ, 6 होइन।
ए आफ्नो रेजिमेन्टमा। ओके।
त्यस्तै कोही चाहिँ फर्स्ट सेकेन्ड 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 त्यो छ नि त आफ्नो आफ्नो पल्टन।
ए हजुर हजुर,
रिक्रुट ट्रेनिङ सिद्धिएपछि आफ्नो जुन पल्टन भन्नाले चाहिँ रेजिमेन्ट जुन चाहिँ एलोकेट भएको छ त्यसमा चाहिँ गएर चाहिँ काम गर्ने।
आफ्नो आफ्नो पल्टन। भनेपछि हजुरको पल्टन चाहिँ 6th।
6 year Six Gorkha Rifle.
Six Gorkha Rifle, okay.
6 GR। त्यहाँबाट पछि फेरि त्यो दौरानमा चाहिँ फेरि सिक्स पनि एमाल्गामेसन भएर फेरि चाहिँ 1 आरजिआर भयो। अनि 1 आरजिआरमा फेरि हामी सर्भ गऱ्यौँ।
ओके।